कसरी खानु यार यस्तो? ल भन्नु न, के हो यो?
ए रहेछ रहेछ अर्को यो अर्को यो
थाइल्यान्डको बानसिन बिचमा जाँदैछु। यहाँ चाहिँ बिच चाहिँ यस्तो रहेछ।
कता निकाल्ने?
यो चाहिँ गङ्गटा है, गङ्गटा खाँदैछु म।
अब निकाल्ने आएन।
कताबाट
यो के हो यो?
जतासुकै होस् न, हाल्नु न सबै। उयो रङ्गी बिरङ्गी त्यो
हाले रङ्गी बिरङ्गी
सबै रङ्गी बिरङ्गी हालौँ न। अनि कोसिस गर्दैछु है। यो किराको नाम चाहिँ थाहा छैन ठ्याक्कै, अब के हो यो खाने तरिका चाहिँ फेरि अर्कै स्टाइल रहेछ। आमामा यसरी कुदाउँदो रहेछ नि है यहाँ बोट। एकछिन एकछिन एकछिन। आमामामामा बाङसिन बिच। अनि हिँड्नु चाहिँ फेरि एकदम। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ हामी ठ्याक्कै धेरैजना छौँ है त। ल हामी चाहिँ अब यहाँ बाङ्नाबाट चाहिँ बाङसिन बिच जाँदैछौँ। अब यो ठाउँ पनि मेरो चाहिँ पहिलोचोटि है। त्यो ठाउँमा के रहेछ, अहिले चाहिँ म ब्याङ्ककमा छु। ब्याङ्ककबाट चाहिँ अब हाम्रो यात्रा सुरु भइसक्यो। त्यहाँ के रहेछ, कसो रहेछ, त्यहाँ के के छ, त्यो सबै कुरा चाहिँ म देखाउने छु। यहाँको रोड चाहिँ अरूभन्दा पनि यो ओभरफ्लाई एकदमै दामी लाग्यो। अनि अर्को कुरा यो ओभरफ्लोको कारणले गर्दा जाम पनि खासै हुँदैन रहेछ क्या, त्यस्तो देखिएन। अनि यो एक्सप्रेस भन्दा चाहिँ यो चाहिँ अलिक एक्स्ट्रा पैसा तिरेर हिँड्नु पर्ने रहेछ यो रोड। कपडा गराउँछ त यार। हाम्रो यात्रा चाहिँ तराईको हुँदैछ। यो चाहिँ तराईको यात्रा, यो चाहिँ ब्याङ्ककको यात्रा है त, ब्याङ्ककको तराई चाइनिज छ नि। त्यहाँ चाहिँ फेरि
रसुवा जाउँ न, होटल नजिक हुन्छ।
रसुवा कुन ठाउँ गाडीमा हामी हिँडेको भन्न सक्दैछौँ। हामी चाहिँ बाङ्ना भन्ने ठाउँबाट जाँदैछौँ है त। बाङ्ना भन्ने ठाउँबाट बाङबिन बिच जाँदैछौँ। अब त्यहाँ चाहिँ कस्तो रहेछ, ए बाङसिन बिच। अब त्यो ठाउँ चाहिँ के कस्तो छ म त्यो त सबै कुरा देखाइ नै हाल्नेछु होइन। म चाहिँ थाइल्यान्डमा यो गुडिरहेको छु। ठाउँ यस्तो छ होइन, बाटो क्रस गर्ने ठाउँ त काइदाको छ है यहाँको यार होइन। आजको दिन चाहिँ अब के कस्तो रहन्छ त्यो कुरा चाहिँ अब म उतादेखि सबै कुरा देखाउँछु। अब यहाँ फेरि पैसा तिर्नु पर्ने हो कि क्या हो? ए इजी पास रे, पैसा तिरेर स्वाट्ट गएको। अब यहाँबाट अन्डरग्राउन्ड रहेछ क्या तल। यहाँको रोड चाहिँ अरूभन्दा पनि यो ओभरफ्लाई एकदमै दामी लाग्यो। अनि अर्को कुरा यो ओभरफ्लोको कारणले गर्दा जाम पनि खासै हुँदैन रहेछ क्या, त्यस्तो देखिएन। अनि आमामामा गर्मी छ। ल ल अहिले बल्ल आइपुगेँ है यो ठाउँ। के भयो नाम बिर्सिहालेँ तरको बाङसिन बिच। ल बाङसिन बिच पनि बल्ल बल्ल आइपुगेँ। यहाँ एकदमै गर्मी रहेछ, धेरै तातो रहेछ भित्र बसेर त। अब यो ठाउँ चाहिँ कस्तो रहेछ है त, यहाँको अगाडिको सबै देखाउनु पऱ्यो नि। ल क्रस गर्नु पऱ्यो, क्रस हामीले गऱ्यौँ। यो चाहिँ बानसिन बिचको ठाउँमा चाहिँ एकदमै गर्मी रहेछ। जाउँ आउनु। ल ल यो ठाउँ चाहिँ यस्तो रहेछ, गर्मी धेरै रहेछ। ल आमामामा के हेर्नु त खै, हेर्नु त हेर्ने, के हेर्ने त नि। ल यता चाहिँ मोमो यस्तो खालको पाइँदो रहेछ, चटपटी पाइँदो रहेछ यतातिर। यताको चटपटी यस्तो खालको हुँदो रहेछ। हामी चाहिँ बल्ल अब समुद्रको नजिकै आइसक्यो। अब समुद्रको बाइकहरू कुदाउनु पर्ला कि। ओके हुन्छ हुन्छ। यो चेयरमा बस्यो भने चाहिँ 50 भाट तिर्नुपर्छ अरे। खाएको छुट्टै, यहाँ चाहिँ बसेको मात्रै 50 भाट।
खाएको फालेको सब तिर्नुपर्छ।
यहाँ चाहिँ सबै खाएको पनि फालेको पनि तिर्नु पर्यो। ल अब चाहिँ समुद्र नजिकैमा आइपुग्यो। आमामामा ल यो समुद्र चाहिँ यस्तै रहेछ है यहाँको। ल ऊ यतातिर माथितिर जाउँ न खोइ,
त्यहाँ हेर्नु जान।
त्यहाँ जान पाइन्छ? त्यहाँ जाउँ माथि, ऊ यहाँ बिचमा।
हिँड्न हिँड्न।
हिँडेर।
त्यहाँ पुग्न सक्छ। You see people are walking here.
या okay okay okay.
You can go a little bit inside.
ल ल, त्यहाँनिर चाहिँ सानो बिच रहेछ, त्यो बिचमा चाहिँ अब हामी जान्छौँ। यतातिरको अब यो थाइल्यान्डको बानसिन बिच, अनि हिँड्नु चाहिँ फेरि एकदमै अप्ठ्यारो छ। ल हेर्नुहोस् है, म चाहिँ समुद्रको किनारमा आइसकेँ। यो समुद्र किनारमा यसो हिँड्दैछु, अलिक तल जाउँ न कस्तो हुँदो रहेछ। हत चरेको जुत्ता भिज्छ यार। ओ त्यो केटा त मजाले खेल्दो रहेछ त। ओ ल है, यो ठाउँ चाहिँ एकदमै कैदो छ। बोट त पर रहेछ है, बोटमा चढ्ने हो। ल यहाँ चाहिँ बोट सोट्स, यहाँदेखि अब समुद्र कतिको टाढो थाहा छैन। ऊ जहाज चाहिँ पर रहेछ क्या है, त्यो पर पर देख्यो, त्यहाँ रहेछ। ल हेर्नुहोस् है, यो ठाउँको गतिविधिदेखि लिएर सबै कुरा त अब यहाँ जस्तो छ त्यस्तै नै म देखाइ नै हाल्छु, म पनि हेरि नै हाल्छु। अब समुद्रमा आइसकेपछि समुद्रकोहरू चाहिँ यस्तै हुँदो रहेछन्, पुरा स्विमिङ खेल्दो रहेछन्। अब स्विमिङ चाहिँ खेलिँदैन होला, यस्तै हो, हेरिन्छ अनि फर्किन्छ। ल यहाँको बानसिन बिच चाहिँ यही हो है, बानसिन बिच चाहिँ यही रहेछ। अनि यस्तो सानो सानो बिचहरू चाहिँ थुप्रो रहेछ मासतिर है, यस्तो रहेछ। अनि पुरा यहाँ चाहिँ बालुवा। अब यहाँ चढ्नु पऱ्यो, कस्तो रहेछ त आमामा। ल बिच चढौँ है बिच। ल म चाहिँ यो थाइल्यान्डको बानसिन बिचमा जाँदैछु। यहाँ चाहिँ बिच चाहिँ यस्तो रहेछ, कैदाको रहेछ, गरियो छिरियो। आमामा हैट, यहाँ चाहिँ लचक लचक हुँदो रहेछ त हौ। त्यहाँ पनि दुईजना यसो हेरेर आउँदै रहेछन्। आमामामा। ल बानसिन बिच भनेको समुद्रको छेउको यही रहेछ, यसैले बानसिन बिच भनेर रहेछ। आमामा छैन त काइदाको, हेर्नै रमाइलो, हेर्नलाई पनि फाइदा, हिँड्नलाई पनि फाइदा, रमाइलो। फर्स्ट टाइम आएर होला म, होइन यस्तै छ। ल ल समुद्रको चाहिँ कति हो ठुलो, कति टाढा कति टाढा। यहाँ बोटहरू सबै कुरा बोटबाट चढेर यसो हेर्न चाहिँ मिल्नेछ। तर आज चाहिँ यहाँ पानी पर्ला पर्ला जस्तो छ, दिन चाहिँ एकदमै अँध्यारो भएको छ, ठिक छैन है दिन चाहिँ, आजको दिन चाहिँ एकदमै खराब छ, त्यही भएर खासै सिन चाहिँ राम्रो चाहिँ देखेन। तर जे होस् समुद्रको छेउमा चाहिँ पुरा हलाउँदो रहेछ त यार। ल लरे पनि उठ्नुपर्छ। ल हेर्नुहोस् है, बानसिन बिचमा म पसिसकेँ। बानसिन बिचमा पसिसकेपछि म यसको छेउमा छु। यहाँको हलीचली चाहिँ यस्तो रहेछ। आमामा यसरी कुदाउँदो रहेछ नि है यहाँ बोट। ए त्यसले तान्दा रहेछ क्या ऊ। पानी परेर खतमै गर्यो यार, यो बानसिन बिचमा पनि छिरियो, तर पानी परेर खतम गर्यो। थत तरेको यहाँको चाहिँ बर्खा लागेको ठाउँ रहेछ अहिले। ल हेर्नुहोस् यो बानसिन बिचमा अलिक परसम्म गएँ, गएर यसो घुमेर पनि फर्किँदैछ पानी परेर। यहाँ चाहिँ पुरा स्विमिङ यसो खेल्दैछन् क्या। ए हट तरेको पानी पऱ्यो यार, हावा पनि चल्यो। आमामामामा थत, ओ my goodness यार, कस्तो अचानक परेको यार। हट यहाँ हेर्नुपर्छ है, पुरा पानी परेर पानी पर्न सुरु भइहाल्यो नि। यहाँनिर चाहिँ पुरा यस्तो हुँदो रहेछ, पल्टिँदैन रे क्या। आमामामा ल पानी पऱ्यो है, पानी परेर फेरि कुद्नु पर्ने बेला भयो यार। यहाँ चाहिँ ए नजाउँ अहिले पानी पऱ्यो यार, एकछिन एकछिन एकछिन। बोटमा चढेछ समुद्र सर्र घुम्ने मन थियो, के गर्नु अब, सोचे जस्तो कहाँ हुँदो रहेछ र, समुद्र त यतै बन्दियो। पानी परेर है पुरा बिजोग बनाएको छ यो मेरो पछाडि। म चाहिँ भित्र यो पुरा कालै छ क्या यहाँ चाहिँ। गर्मी पनि अति अधिक गर्मी रहेछ। अब भने जस्तो सोचे जस्तो होइन। अब हाम्रो गाडी फर्किने बेला भइसक्यो। थाइल्यान्डको बानसिन बिचमा हामी चाहिँ आएका थियौँ, तर सोचे जस्तो भएन। पानी एकदमै ठुलो यहाँ परेको लगभग 1 घन्टा भइसक्यो। यहाँ समुद्रमा जाने अवस्था छैन, त्यहाँ गयो सम्भवै छैन। अब त्यहाँ बोटमा चाहिँ समुद्रको बाइकमा चढेर फिल्लै हिँड्ने मन थियो, तर सोचे जस्तो होइन। हेर्नुहोस् है, यहाँ चाहिँ पानी कति ठुलो परेको छ भन्ने कुरा चाहिँ मैले यहाँ देखाएको छु। पानी यति ठुलो यति अधिक परिरहेको छ कि यहाँ होइन, यसरी पनि थाहा हुन्छ। अनि यहाँ यता भनेको चाहिँ बाइकहरू चाहिँ खासै मैले देखिनँ अहिलेसम्म, जति देखेँ मैले यो खालको यो चाहिँ होन्डाको मोपेड स्कुटर यस्तो मात्रै हुँदो रहेछ यो एरियामा मैले देखेको चाहिँ अहिलेसम्ममा होइन। म चाहिँ उता बाङ्नाबाट लगभग 1.5 घन्टा गाडीमा चढेर यो ठाउँमा चाहिँ घुम्न आएको, तर सोचे जस्तो भएन। अब फेरि त्यही फर्किनु पर्ने हुन्छ। ठाउँ चाहिँ एकदमै अधिक पानी परेको छ है, अधिक पानी परेको छ, एकदमै धेरै पानी परेको छ। अवस्था यहाँ छ। समुद्र अब घुम्ने, समुद्रमा बोटमा चढेर समुद्रको बाइकमा चढेर अब कुद्ने भनेको एउटा कल्पना मात्रै। अब अर्कोचोटि मौका परे चढाउँला भन्ने भयो। कस्तो भयो लु हेर्नुहोस् है यस्तै। ल अहिले चाहिँ हामी समुद्र घुमिसकेर यो सी फुड मात्रै पाइने ठाउँ रहेछ, यो सी फुड खानाले हामी आइसकेका छौँ। अब यहाँको सी फुड चाहिँ कस्तो छ अब चाखेर मात्रै म यहाँको स्वाद चाहिँ के के आउँछ सी फुडमा होइन।
ए र बी तपाईँले चाखेकै थियो, अब सी चाख्नु बाँकी छ, त्यही भएर।
यहाँ यसरी बाँधिँदैछ यो सी फुड खानको लागि, अनि त्यो अनुसार सी फुड चाहिँ आउँदो रहेछ। यहाँ सी फुड खानेहरूको सबै के कति हो कति यहाँ सी फुड खानेहरू त
होइन, हामीले त सी फुड धेरै वर्ष खाइयो।
हो।
इन्डोनेसिया बसियो, सिङ्गापुर बसियो, मलेसिया बसियो, यहाँ थाइल्यान्डमा पनि म फुकेटमा बसेँ।
ए कति वर्ष बस्नुभयो यहाँ?
यहाँ म आउने जाने गरेँ, लगभग लगभग 2 वर्षमा बढी बसेँ।
ए के गर्नुभयो नि यहाँ?
म फुकेटमा चाहिँ एउटा सिङ्गापुरको एउटा कन्स्ट्रक्सन कम्पनीबाट म आएको हो।
ए ए
त्योबाट कन्स्ट्रक्सन बिल्डिङ गर्ने त्यही फुकेटमा, अनि त्यो पानीमाथि समुद्रमाथि घरहरू बनाउने,
ए गर्नुभयो।
त्यो कारणले गर्दाखेरि सी फुड साह्रै खाइयो त्यो समयमा।
ए जाऊ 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 जाऊ,
Whatever whatever whatever.
जे जे खानु मन लाग्छ त्यही त्यही होइन। ल सी फुड लिएर चाहिँ यसरी पकाउनु पर्ने छ है। ल
जे पनि पायो क्या। म त बिफ खान्छु, बिफ खान्छु क्या।
बिफ सिफ सबै ल्याउने हो। खोइ केमा लाने? ल यहाँ के के लाने यो सबै यहाँ रहेछ है। यहाँ सबै सी फुड खानेहरू, यहाँ चाहिँ सी फुड खानेहरू, यो चाहिँ सी फुड हाम्रै लागि हो। तर खोइ कहाँ हो?
What is this? भाषै बुझ्दैन यिनीहरू। समस्या रे समस्या समस्या। Hello, what is this? कहाँ यताबाट हो कि त्यहाँबाट होला? What is this?
Beef beef Beef.
Okay.
ल बिफ अन्त खोइ थाल चाहिँ। अनि
मजाले लिनु, मजाले लिनु। ओके, ल
यहाँ चाहिँ फेरि काँचो रहेछ,
यो चाहिँ पकाएर खाने।
यो चाहिँ पकाएर खाने हो। ल हामीले टिकट काटिसक्यौँ। यहाँ सबै खानेहरूको यो सी फुड खानेहरूको पाती हो, यतापट्टि रहेछ।
त्यहाँबाट हामीले यो कार्ड लगाइसकेपछि चाहिँ
ल यो सबै
पनि खानु मिल्छ।
खोइ केमा लाने?
यहाँ है, अब के के छ? ओ बोके उताबाट स्टार्ट छ।
ए
के अरे
के के खाने? हट डरलाग्दो छ खाने। कता गयो साथीहरू? ल आमा यो चाहिँ के हो फेरि यार यो? हट डरलाग्दो गरी खाँदो रहेछ नि यार। आमामा यो त कसरी खानु हो?
के खाने, कसरी खाने यो त नि?
के हो यसको नाम?
What is this?
Delicious.
ल उता हेर्न सक्नुहुन्छ।
हो
आज त के यस्तो भने
के यसको नाम के हो?
प्राउन, यही त हो प्राउन भने।
मै कसरी खानु यार यस्तो?
कतिवटा खान सकिन्छ होला?
यो चाहिँ के के निकाल्दै रहेछन्। ओ my God,
या
You have to bring
खोइ कसरी निकाल्ने, कहाँबाट निकाल्ने?
हामी पनि निकालेर लैजाउँ न। अब
के गर्ने हो? होइन होइन, ऊ दाइले जाने, दाइले।
ल गाँठी यहाँ किरा खानुमा हट गरेको
ओ यार, ऊ त छ पास्टरज्यू।
कस्तो हुन्छ यार यो? पुरा यसरी पकाएर खानु पर्ने छ क्या, पकाएर खाइरहेको छौँ क्या, पालमा राखेको छ यार। सब होइन, सबै निकाल्नु यता।
पहिला निकाल।
यहाँ चाहिँ मार्ने रहेछ क्या। के गरे?
अनि यहाँ राखौँ न।
ल यो चाहिँ गङ्गटा, गङ्गटा मङ्गटा। आमामामा, यो के हो? यो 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 पनि ऊ यो फुलबुटे, त्यो फुलबुटे पनि टिप्नु न।
झर्ला यो के हो त्यो? के हो थाहा छैन यार, के हो यो?
सोध्नु what is लाउनु भन्नु न, के हो यो?
ए रहेछ रहेछ, अर्को यो अर्को यो
जतासुकै ठुलो लाउनु नि।
यहाँ लाउनु, त्यहाँ कहाँ लाउने ठाउँ त छैन।
गोटो पान बोक्ने डर लाग्यो मैले।
भन्नु ए बोकेको ए यो उयो बोकौँ है।
हो यिनीहरू पनि लाउनु के के हो? त्यो खुट्टावाले पो छ त यार।
प्लेट अलि ल्याउनु पर्ने थियो यार, एकवटा लगाउँ ल। ए झरी त हाल्यो यार,
झरस झरस। उयो मासला के हो बाबु? उयो मासला एउटा लाउनु न, सबै टेस्ट गर्ने।
आसै
त्यो तल साप्रा पनि बोक्नु, त्यो के को साप्रा हो?
झरिहाल्यो नि यार।
लु सबै बोक्नु है। यहाँ
मिसार लैजाउँ न सबै,
मिसाले जाउँ।
त्यो लागि
यो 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 सङ्खे लाउनु, यिनीहरू पनि सबै
यो
खै ओके ओके, यहाँ
मिक्स लैजाउँ अनि त्यहाँ मिलाएर
हालिसक्यो।
अहिले फेरि आम्ला भएन क्या। यो हाल्नु त तपाईँ, यो हाल्नु त यो
ल ल म हालिहाल्छु नि।
आमामामामा, छोडिदिनु छोडिदिनु छोडिदिनु, त्यसलाई छोडिदिन्छ, नकुल्चिनु।
यता आउनु मास्टरज्यू, यता आउनु। यो के हो यो?
जतासुकै होस् न, हाल्नु न सबै। उयो रङ्गी बिरङ्गी त्यो
हाल्यो रङ्गी बिरङ्गी यहाँ आयो क्या, रङ्गी बिरङ्गी, रङ्गी बिरङ्गी यहाँ आयो त।
सबै रङ्गी बिरङ्गी हालौँ न। ल यहाँ चाहिँ सी फुड मात्रै पाइने रहेछ है। सी फुड पनि नाना थरीका छ हौ यहाँ सी फुड टिप्नेहरू है।
ओके,
आजै सी फुडको टेस्ट हुनेवाला छ, तर हेर्दा नै मलाई चाहिँ डर लागिसक्यो यार।
यो त डी फुड हो।
भइसक्यो,
कतिवटा भयो?
मेरोपट्टि यता
टिप्नु नि टिप्नु।
म त डी फुड भएन,
ल लाउनु लाउनु, टन्नै लाउनु।
सी फुड मात्रै भयो।
अहिले आउन फेरि जाऊँ न, अहिले आउन फेरि,
अब यताको यताको।
त्यताको त होइन, अहिले फेरि आउला कि जाउँ, लानै मिल्दैन।
ल हेर्नुहोस् है, मैले सी फुड चाहिँ यति टिपिसकेँ। म पनि यसरी हिँड्दैछु।
चटनीहरू पाइँदैछ अहिले आउला यो लिनलाई।
यहाँ पाकेको पनि पाइँदो रहेछ होइन?
अनि पकाउनै परेन, सबै उडाइदिन्छु मलाई।
ल ठिक छ,
कसरी लाने यार अब?
हो त्यसरी पोराएर आउन।
जानु त्यो कुरा आउला।
ल हेर्नुहोस्, सबै यसरी पकाएर काँचो लगेर पकाएर खाने रहेछ। अनि यो ऊहरू पनि लानुपर्छ, यिनीहरू पनि
पुरा राम्रो
के के हो यो?
फिस हो यो।
माछा यो है। हेर्नुहोस् है, आज यस्तो ठाउँमा, यस्तो दामी खतरा ठाउँमा आइयो कि यहाँनिर चाहिँ किरा फट्याङ्ग्रा बाहेक अरू केही पनि खान पाइँदैन रहेछ होइन। किरा फट्याङ्ग्रा सबै कुरा। अब यो कस्थालको होइन, यी यस्तो पनि खानालाई पाक्दैछ यहाँ।
के हो यो? बिची हो कि यो त?
अनि सबै हामीले ल्याइसकेका छौँ। हाम्रो दाइले यहाँ पकाउँदै हुनुहुन्छ है। अब कस्तो हुन्छ हेर्दा नै डर लाग्दो छ। यो यतातिर होइन, यो चाहिँ पुतली जस्तो, यो पनि लाउनु नि दाइ, यस्तो छ होइन। हामी चाहिँ आज खास ठ्याक्कै भन्दाखेरि किरा खान आएको। यहाँ सबै यही होटलभरि पुरा हेर्दाखेरि
साथीहरू सब केरा खाँदैन। ओ के ल्यायो?
सी फुड मात्रै खान पाइने है, सबै सी फुड मात्रै खान पाइने रहेछ। के के खाने है यहाँ हेर्दाखेरि त जिन्दगीमै नदेख्ने कुराहरू पनि मैले यहाँ देखेँ।
के ल्याउनु भयो? कसलाई जुस तपाईँलाई मात्रै? कहाँबाट ल्यायो जुस तपाईँले मात्रै यार?
यिनीहरू कहिले के हो यसको नाम? अक्टोपस के के पनि छ हो? अक्टोपस चाहिँ हो है, आइन छ कि अक्टोपस?
ओ अच्छा,
यसको नाम ए त्यही हो
ए यो अक्टोपस यहाँ छ,
ए अक्टोपस भने त्यही हो।
अक्टोपस, त्यो रहेछ अक्टोपस।
यहाँ छ।
यसको नाम चाहिँ के हो?
यसको माथि नै हाल्नु मिल्दैन? उ त्यहाँ हाल्नु न, उ त्यहाँ मासु हाले जस्तो।
अनि उता सबै यहाँ चाहिँ यो सबै त्यस्तो खाने मात्रै वरिपरि। यहाँ त मान्छे त कति हो कति हो होइन।
यो किरा चाहिँ ब्राउन नै आउनुपर्छ, तर ब्राउन पनि यो पनि
यो किरालाई चाहिँ मैले खाने कोसिस गर्दैछु है। यो किराको नाम चाहिँ थाहा छैन ठ्याक्कै, अब के हो यो खाने तरिका चाहिँ फेरि अर्कै स्टाइल रहेछ।
यसलाई केलाउनु योसँग खानु हुँदैन रहेछ, यसलाई चाहिँ यसरी केलाउनु पर्ने रहेछ है। तातो रहेछ यार, यसको पुरा केलाउनु कसरी केलायो? आथा
यहाँ मासु गयो,
इस, यसरी केलाउनु पर्ने छ। ओहो यार,
पनि पुरै निकालौँ न, पुरै
पुरै हो भयो।
अब आइहाल्यो। त्यो यो त खाने हो, ल यो मासु गयो यार।
खाने हो। उता माथि बोक्रोमा माथि
यो मात्रै खाने हो?
होइन यो पनि खाने हो क्या, यो पनि, यो पनि।
डढाउँदा पुरै निकाल्नु
यो पनि खाने हो? यो खुट्टा पनि खाने हो?
खाने हो, उसको पछाडिको मात्रै निकाल्ने हो।
आमामामा आमामामा, खाइयो नि त किरा त गाँठे यहाँ चुपेर ल।
म त खाइरहेको छु। ए म त कहाँ छोड्छु र, म त किन
किन फाल्यो साथीहरूले?
आमाम,
छोड्छु र, म त किन छोड्छु र।
मिठो हुँदाखेरि किरा खानु त।
Good good good.
ए भयो,
केटाहरू यो पाकेर है खाऊ झिकेर।
ल मलाई नि त्यो दिने एक पिस कसरी एक पिस ल्याउनु।
यो किरा त मिठो हुँदो रहेछ यार,
मलाई पनि दामी लाग्यो त।
दामी लाग्यो यार यो त।
टिप्ने चाहिँ कसरी हो?
खान डर लाग्यो त, मिठो रहेछ दाइ।
अनि मिठो छ त नि। तर चाहिँ हामीलाई त्यो पारा नआएर हो, यहाँनिर कुन कुन ससेस ल्याउने हो त्यो हामीलाई थाहा छैन नि त।
अब पाकेको पाकेको चाहिँ लिएर आउने, यो काँचो जानिँदैन रहेछ पकाउन, सबै पाकेको लिएर आउँ।
चिम्टा ल्याउनु त चिम्टा साथीहरू।
किरा खाएको त गाँठे मिठो भयो त।
ओ साथीहरू चिम्टा ल्याउनु त।
यो खानु पऱ्यो यार, यस्तो किरा त पुरा मिठो हुँदो रहेछ यार।
एकदम टाइट हो नि फेरि यो।
यहाँ भन्नु हुँदैन अहिले होइन, कस्तो खालको डाइट हो भनेर
अँ
यो चाहिँ मिठो रहेछ,
अहिले भन्नु हुँदैन कस्तो खालको डाइट हो भनेर, किनभने भोलि घर जाँदैछौँ।
यो किरा चाहिँ मिठो रहेछ है,
अनि मिठो हुन्छ नि,
दामी रहेछ नि यार।
ठुलो खालको ल्याउनुपर्छ, त्यसलाई प्राउन भन्छ।
खोइ त
यहीँ हालिदिउँला।
यिनीहरू डढिसक्यो। ल फेरि अर्को पनि मैले किरा ल्याएँ यार। यो किरा चाहिँ एकदमै मिठो रहेछ यार, दामी रहेछ।
हामी
ल यतापट्टि पनि पुरा खाँदैछन् है यो किरा खानेको सबै, यो किरा खाने सबै, यो चाहिँ किरा खाने मान्छेहरू हो है सबै।
चैनी गर्ने जुन हामी समुद्री खानेकुरा हामी खाँदैछौँ। यसमा चाहिँ हामीले आफै बनाएर आफैले खाने इच्छा अनुसारको है। अनि त्यो भएर चाहिँ यहाँ पकाउने ठाउँ छैन, यहाँ पोल्ने ठाउँ छ है।
वा मिठो लाग्यो यार, सुरुमा त मलाई कसरी खाउँ जस्तो लाग्यो।
हामीले यो गङ्गटा पोलिरहेछौँ, यो
यो चाहिँ खोइ कस्तो हुन्छ,
खान्न, मैले त दुइटा खाइसकेँ त।
गङ्गटा यो सरी हामी पोलिरहेछौँ होइन।
यो
मासु
अब यो अब यस्तो हुन्छ होइन। अब यो चाहिँ यसलाई चाहिँ झिङ्गे माछा भन्छ, झिङ्गे, तर त्यो प्राउन भन्छ,
चाहिँ भित्र यस्तो हुँदो रहेछ है यो है। त्यहाँ अक्टोपस पनि लिएको छौँ, अक्टोपस पनि
त्यहीँबाट हाल्नु, तपाईँ हातले हाल्नु न
हो
खानुपर्छ यहाँ एकछिन।
हातले।
यो चाहिँ। अनि यो पनि पकाएर खाने हो। यो तरिकाले हामी गरिरहेछौँ है।
मजा आइरहेको
अनि
तपाईँहरू दुईजना लगाइदियो,
छ। भयो भयो,
विभिन्न किसिमको छ, यहाँ सिपी छ,
अहिले फेरि गरौँला।
त्यही त नि, भएन भयो भयो।
यो सिपी छ, अब यो अक्टोपस यहाँ छ है,
हामी नयाँ अनुभव गर्दैछौँ होइन, यो
अक्टोपस खाउँ न।
हजुर, अक्टोपस यहाँ छ, छ नि, हो यहाँ छ नि,
जीवनमा हामीले पहिलोपटक खाँदैछौँ। अनि यो विभिन्न प्रकारको किरा हामीलाई नाम थाहा छैन, हामी खाँदैछौँ।
त्यो अक्टोपस हो नि त, देख्नुभयो।
यो किरा भन्छ र के किरा थाहा छैन।
यो नपाकेको रहेछ क्या
त्यसरी खाँदा पनि हुन्छ।
What's the mean?
हजुर।
त्यसलाई अलिकति अब हामीलाई आधा छैन त त्यो
लाइफमा यार यस्तो किराको एक्सपेरिमेन्ट गरिँदैछ क्या, कसरी खाने लाग्यो त्यो सुरुमा, खाइसकेपछि यस्तो टेस्टी रहेछ क्या यो किराको स्वादै फरक पल्किँदो रहेछ क्या। नखाइन्जेलसम्म डर लाग्ने, खाइसकेपछि पल्किने, एकदम राम्रो छ, मिठो छ।
है ल ठिक छ ल।
पकाएपछि पल्टिने है।
हेर्नुहोस् है, आज यस्तो ठाउँमा, यस्तो दामी खतरा ठाउँमा आइयो कि यहाँनिर चाहिँ किरा फट्याङ्ग्रा बाहेक अरू केही पनि खान पाइँदैन रहेछ होइन। किरा फट्याङ्ग्रा सबै कुरा। अब यो कस्थालको होइन, यी यस्तो पनि खानालाई पाक्दैछ यहाँ।
के हो यो? बिछी हो कि यो त?
अनि सबै हामीले ल्याइसकेको छौँ। हाम्रो दाइले यहाँ पकाउँदै हुनुहुन्छ है। अब कस्तो हुन्छ हेर्दै नै डर लाग्दो छ। यो यतातिर होइन, यो चाहिँ पुतली जस्तो, यो पनि लाउनु नि दाइ, यस्तो छ होइन। हामी चाहिँ आज खास ठ्याक्कै भन्दाखेरि किरा खान आएको। यहाँ सबै यही होटलभरि पुरा हेर्दाखेरि
हाम्रो साथीहरू सब किरा खाँदैछ। ओ के ल्यायो?
सी फुड मात्रै खान पाइने है, सबै सी फुड मात्रै खान पाइने रहेछ। के के खाने है यहाँ हेर्दाखेरि त जिन्दगीमै नदेख्ने कुराहरू पनि मैले यहाँ देखेँ।
के ल्याउनु भयो? कसलाई हो जुस? तपाईँलाई मात्रै? कहाँबाट ल्यायो जुस तपाईँले मात्रै यार?
यिनीहरू कहिले के हो यसको नाम, अक्टोपस के के पनि छ हो, अक्टोपस चाहिँ खोइ आइन छ कि अक्टोपस?
ओ
अच्छा
यसको नाम ए त्यही हो
ए यो अक्टोपस यहाँ छ,
ए अक्टोपस भने त्यही हो?
अक्टोपस, त्यो रहेछ अक्टोपस।
यहाँ छ।
यसको नाम चाहिँ के हो?
यसको माथि नै हाल्नु मिल्दैन? उ त्यो हाल्नु न, उ त्यो मासु हाले जस्तो।
अनि उता सबै यहाँ चाहिँ यी सबै त्यस्तो खाने मात्रै वरिपरि यहाँ त मान्छे त कति हो कति हो होइन।
यो किरा चाहिँ ब्राउन नै हो यो चाहिँ, तर ब्राउन पनि यो पनि एउटा ब्राउन हो, यो पनि।
ए साथीहरू त
अहिले चाहिँ हामी ठ्याक्कै ब्याङ्ककको यो बिचतिर होला, ठाउँ चाहिँ कता हो के हो। जस हामी खानालाई रेडी छौँ। अब खाने पो कसरी यार, यो खाने यस्तो डर लाग्दो छ यार, कसरी खाने होला। ल है हाम्रो पाक्नु पाक्नु भन्दैछ, यसरी पकाएर खाने, पाकेको पनि पाउँदो रहेछ, काँचो पनि पाउँदो रहेछ।
यो के हो यो? ए यो के हो यो?
यहाँनिर चाहिँ यो गोरुको पनि मासु छ।
हामीले गल्ती गऱ्यो नि, पाकेको ल्याउनु पर्ने थियो क्या।
हजुर। अनि त्यो त अब नयाँ एउटा उस पनि हुन्छ नि त,
ल हेर्नुहोस् है, यस्तो छ, कैदाको छ। ल
ओ फुटी
त्यो पनि हो नि त्यता निकाल्ने।
यो चाहिँ गङ्गटा है, गङ्गटा खाँदैछु म।
निकाल्ने आएन।
कताबाट खाने यार गङ्गटा? खाने डर लाग्यो यार।
ए यस्तो निकाल्ने हो
अँ पाक्यो होला।
कसरी यो यस्तै हो, यो यस्तरी हो क्या हो?
भोजु
यो
हो त्यसो त्यो निकालेर भम चाकु टोक्ने हो।
खाने चाहिँ कुन हो अब?
अब त्यो भित्रको सबै खाने हो, यो जुङ्गा सुङ्गा सहित।
यो अगाडिको नि खोपी हो यो नि,
अँ त्यो पनि उकिन्छ।
खोइ त आएन
आउँछ आउँछ, बाहिरको चाहिँ आउँछ।
आएन नि पछि यो पाएको छैन क्या हो? ए आएको
गङ्गटा यो है, गङ्गटा
आएन पछि यो आएन,
गङ्गटा। साथीले झिँका खानुको लागि एकदम कोसिस गर्दैछ।
आइदिउँ हेर्नु न।
आमामा किरा आयो यार।
पाएको छैन।
First time eating
मलाई देखाउनु मुख।
सससँग खाने रे।
सस ल्याऊ, सस ल्याऊ, ए सस ल्याऊ।
without salt.
ससमा चुपेर खाने।
साथी यता देखाउनु त।
पिरो चाहिँ नखानु न, अर्को चाहिँ खानु।
अलिक राम्रो आएन मुख।
तल तल राख्नु, तल
किन
आउनु न, आउनु खाउँ।
यहाँ धेरै भेराइटी छ नि,
थाहा लाग्छ कि तपाईँ यही बस्नु कि के उता भन्दा?
जिन्दगीमा घुम्न नपाए नि यति चाहिँ रमाइलो भयो। अब यति हेरेर अहिले खुद्रा मार्केट जानुपर्छ घुम्न।
हट गङ्गटा खाएको त यार।
ज्यू यता यता मलाई है होइन। यो खाने हो।
के हो त्यो?
के छ?
आ पेटभित्रै पाक्छ पाक्छ।
के हो यार, यो त पुतली जस्तो छ त।
पकाएको नि त्यो पकाएकै थियो नि, हाल्नु न।
छेत्तेरिका कुन हो पकाएको ल्याएको हामीले?
यो चाहिँ कस्तो मिठो हुन्छ, हेर्दा नै डर लाग्छ यार। अलिक उता हिँड्नु न,
अब कहाँ पुऱ्याउने होला मलाई? उहाँ देखि यहाँ ल्याइसक्यो पासले यार।
त्यो निकाल्नु। पाक्यो, यो पाक्यो केटा हो। ल यो
कुन पाक्यो? लो ल्याउनु नखाम त।
अलिक पाकेको छैन।
पाक्यो पाक्यो पाकेको थाहा हुन्छ क्या।
पाक्यो पाक्यो।
के पाक्यो? यो पाकेको यस्तो हुँदो रहेछ कि। ल यो पाक्यो, यो लिनु नि, यो
एउटा एउटा दिनु त।
उ त्यो प्लेट दिनु त एउटा प्लेट जुन दिनु हुन्छ हो त्यो दिनु।
साथी हो नआत्तिकन है। कुन हो पाक्या? यो पाक्या हो यो?
के यहाँ रहेछ नि त है, मैले झिसेछु त। कस्तो गर्ने रे यो पासोमा?
तासेर खाने।
यो खबाट झेर्छ त्यो गगटाको।
हो ठिक ठिक ठिक।
ओइ भिडियो बनाउनु न।
कसरी तास्ने?
यी यस्तरी आउँदो रहेछ कि पाकेपछि।
यी यसरी आउँदो रहेछ आलु खुली जस्तो होइन।
यी हेर्नु यो फुट्यो नि त। यी
ए ल साथी हो, जिन्दगीमा पहिलोचोटि खायो है यो पनि। ल है ल है, राम्रो छ है, राम्रो छ।
उहाँ चाहिँ पकाउँदा पकाउँदा हैरान भइसक्नु भयो यार। साथीहरू खाँदै
होइन खाँदै पनि हुन्छ।
तपाईँहरूलाई कस्तो छ?
ए दामी छ,
मिठो छ।
काम भइरहेछ।
धेरै मिठो छ,
बिस्तारै खानु, बिस्तारै।
हस्,
पेटुक छ पुरै पकाएर
धेरै।
आज कति तारिक हो?
यो पाक्यो।
पाकेको जस्तो लाग्छ।
अलिकति यता।
ल सी फुड पनि खाइसक्यो, अब निस्क्यौँ है त। सबै सी फुड खाने ठाउँ हो यो। अब यहाँबाट चाहिँ अब गाडीमा चढेर चट्ट जाने हो। ल यो ब्याङ्ककमा आज किराहरू खाएर पनि टन्नै अगाडि भुँडी नै फुल्यो। अब गएर चट्ट सुत्ने हो।